कालेबुङको सामाजिक संस्था मणि ट्रस्टद्वारा आज मिरिकको प्रमुख पर्यटकीय स्थल मिरिक झिल परिसरमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भयो। ट्रस्टको महिनाव्यापी कार्यक्रम let's save environment पहल अन्तर्गत आज मिरिक झिल परिसरमा विभिन्न प्रजातिका फलफूल एवं रुखका बिरुवाहरू रोपिएको हो। बिरुवारोपण कार्यक्रममा ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, सीईओ रेशमा राई सिंह साथै मिरिकमा 2 दिनदेखि रक्तदान सम्बन्धी चलिरहेको शिविरमा सहभागी बनेका Federation of Blood Donor Organisation of इन्डियाका सचिव अपूर्व घोष लगायत फेडरेशनसित आबद्ध देशका विभिन्न ठाउँबाट आएका प्रतिनिधिहरू अनि ट्रस्टको हस्तशिल्प प्रशिक्षणसित आबद्ध महिलाहरूले सहभागिता जनाएका थिए।
सेक्रेटरी है West Bengal Voluntary Blood Donor Forum की। हाँ, रानी जी आइए, रानी जी।
मणि ट्रस्टले जुन चाहिँ 5 जुन 2019 जुन चाहिँ तपाईँको वर्ल्ड इन्भाइरोमेन्ट डेको उपलक्ष्यमा हामीले महिनाव्यापी जुन चाहिँ एउटा इन्भाइरोमेन्ट अवेरनेस प्रोग्राम अनि कम्युनिटी बेस्ड प्लान्टेसन प्रोग्राम जुन चाहिँ एउटा हाम्रो ट्रस्टको let's save mission अन्तर्गत हामीले सुरु गरेको थियौँ र त्यो लगभग हामीले उत्तर बङ्गालको प्रायः सबै जिल्लाहरूमा यो कार्यक्रम हामीले गरिसकेको छौँ। त्यसमा दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार अनि कुचबिहार त्यहाँनिर हामीले यो कार्यक्रम लन्च गरेको छौँ। अनि अहिले फेरि ब्लक लेभल्समा चाहिँ हाम्रो ट्रस्टको मेम्बर्सहरू, ट्रस्टिजहरूले त्यो कन्टिन्यू राखिरहेको छ, गरिरहेको छ। अनि सँगसँगै यो वर्ष हामीले सिक्किमको चारैवटा जिल्लामा हामीले यो कार्य अब सायद यो आउँदो हप्तादेखि त्यहाँ हाम्रो सुरु हुनेवाला छ। र यो वर्ष चाहिँ जस्तो विगतको वर्ष हामीले 15,000 रुख रोपेको थियौँ र भनेदेखि यो वर्ष हामीले 20,000 रुख रोप्ने टार्गेट राखेको छौँ। र आज मिरिकमा चाहिँ विशेष गरिकन हिजो 22 अनि 23 तारिक चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा मिनिस्ट्री अफ हेल्थको एउटा अर्गनाइजेसन छ, नेसनल इन्स्टिट्युट अफ बायोलोजिकल्स, र त्यो गभर्मेन्टको एउटा अर्गनाइजेसन साथसाथै यो भोलिन्टियर ब्लड डोनेसन मुभमेन्टलाई इन्डियाभरि नै लिएर कार्य गर्दै गरेको Federation of Voluntary Blood Donor Organisations of India अनि सँगसँगै West Bengal Voluntary Blood Donors Forum अनि मनी ट्रस्टको यो चारवटा संस्थाहरूले मिलेर चाहिँ 2 दिनको एउटा नेसनल वर्कसप, यो जुन चाहिँ हेमोभिजिलेन्स, डोनर भिजिलेन्स अनि भोलिन्टियर ब्लड डोनेसनमा हामीले यहाँ मिरिकमा राखेको थियौँ। र यहाँनिर अहिले लगभग भारतभरिको लगभग 20वटा राज्यको 200 जनाभन्दा पनि बेसी प्रतिनिधिहरू, डेलिगेट्सहरू यहाँ आएको छ। र हामीले यही अवसरलाई पारेर, किनभने पहाड पनि देशको अरू जग्गाहरूभन्दा पछि छैन भन्ने एउटा आज यो मेसेज दिने हाम्रो एउटा चेष्टा थियो। र आज स्वयं एनआइबीको डेप्युटी डाइरेक्टर श्रीमती रिभा छाबराले पनि एउटा उहाँले पनि वृक्षारोपण गर्नुभयो। अनि यसरी चाहिँ हामीले यो आज सबै जति पनि प्रतिनिधिहरू आउनुभएको थियो उहाँलाई लिएर हामीले बिहान वृक्षारोपण गऱ्यौँ। अनि मिरिकमा अरू हाम्रो जो ह्यान्डलुम ट्रेनिङ गरिरहेको छ दिदीबहिनीहरू, उहाँहरूले पनि यसमा चाहिँ सहभागिता गरेर चाहिँ मिरिकको धेरै जग्गाहरूमा आज प्लान्टेसन गरेको छ।